नमस्ते। डिजिटल मार्केटिङ यो शब्द त हामी जताततै सुन्छौं, होइन त? हामी सबै दिनदिनै यसको अनुभव पनि गरिरहेका हुन्छौं। तर पर्दा पछाडि यो आखिर चल्छ कसरी? आउनुहोस्, आज यसैको रहस्य खोलौं। कहिले यस्तो भएको छ? साथीसँग कुनै सामानको बारेमा कुरा मात्र के गर्नुभएको थियो, एकैछिनमा फेसबुक वा इन्स्टाग्राम खोल्दा ठ्याक्कै त्यही सामानको विज्ञापन देखियो। अचम्म लाग्छ नि, होइन? खेर, यो कुनै संयोग होइन, यो त हो डिजिटल मार्केटिङको कमाल। आउनुहोस्, यो जादु कसरी हुन्छ त्यो बुझौं। ल, त्यसो भए यो डिजिटल मार्केटिङ भनेको आखिर के हो त? आउनुहोस्, यो जुन एकदमै शक्तिशाली कुरा छ नि, यसलाई एकदमै सरल शब्दमा बुझ्ने कोसिस गरौँ, ताकि अर्को पटक त्यो पर्फेक्ट विज्ञापन देख्दा त्यसको पछाडिको खेल के हो भन्ने कुरा थाहा होस्। एकदमै सरल भाषामा भन्नुपर्दा डिजिटल मार्केटिङ भनेको सामाजिक सञ्जाल, गुगल वा इमेल जस्ता अनलाइन ठाउँहरू प्रयोग गरेर कुनै पनि ब्रान्डको प्रचार प्रसार गर्नु हो। यसको मुख्य लक्ष्य के हो भने मानिसहरूले आफ्नो धेरैजसो समय जहाँ बिताउँछन् हो, त्यहीँ उनीहरूसँग जोडिने। तर प्रश्न उठ्छ, यो डिजिटल मार्केटिङ किन यति धेरै शक्तिशाली छ त? यसको पछाडि खासमा दुईवटा मुख्य आधार स्तम्भहरू छन् र यिनै दुई कुराले यसलाई हामीले बाटोमा देख्ने होर्डिङ बोर्डको विज्ञापन भन्दा बिल्कुलै फरक र कैयौँ गुणा प्रभावकारी बनाउँछ।
ल, एकछिनलाई कल्पना गरौँ है। बाटोमा एउटा ठूलो होर्डिङ बोर्ड छ। त्यो त जसले पनि देख्छ, होइन? बच्चा, बुढो, महिला, पुरुष सबैले। तर त्यो विज्ञापन हेर्ने मध्ये कतिजना चाहिँ साँच्चीकै त्यो सामान किन्ने ग्राहक थिए त? यो थाहा पाउने कुनै तरिका नै छैन। डिजिटल मार्केटिङ भने ठिक यसको उल्टो छ। यो एकदमै सटिक हुन्छ र यसको हरेक कुरा नाप्न सकिन्छ। हो, त्यही पहिलो स्तम्भ हो, लक्षित दर्शक पहुँच अर्थात् टार्गेटेड अडियन्स रिच। त्यो बाटोको होर्डिङ बोर्डले त सबैलाई एउटै सन्देश दिन्छ। तर डिजिटल मार्केटिङले के गर्न सक्छ भने उमेर, रुचि, बस्ने ठाउँ र मानिसहरूले अनलाइनमा के के गर्छन् भन्ने आधारमा ठ्याक्कै सही व्यक्तिलाई मात्र विज्ञापन देखाउन सक्छ। हो, यसले गर्दा नै त विज्ञापन बढी सान्दर्भिक र असरदार हुन्छ।
अनि दोस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण स्तम्भ हो डेटा र विश्लेषण। डिजिटल मार्केटिङमा हरेक क्लिक, हरेक भ्यू र हरेक खरिदलाई ट्र्याक गर्न सकिन्छ। सोच्नुहोस् त, यसले गर्दा कम्पनीहरूलाई कुन विज्ञापनले राम्रो काम गरिरहेको छ र कुनले छैन भन्ने कुरा तुरन्तै थाहा हुन्छ अनि उनीहरूले आफ्नो रणनीति पनि तुरन्तै बदल्न सक्छन्।
ल, अब हामीलाई यो किन यति प्रभावकारी छ भन्ने त थाहा भयो। अब पालो डिजिटल मार्केटरहरूले प्रयोग गर्ने केही मुख्य औजारहरू, मतलब रणनीतिहरूको बारेमा जान्ने। आउनुहोस्, एक चक्कर लगाऔँ।
यो डिजिटल मार्केटिङको टुलकिटमा खास गरी पाँचवटा मुख्य रणनीतिहरू पर्छन् र यी सबै मिलेर एउटा बलियो डिजिटल मार्केटिङ अभियान बन्छ। ल, अब एक एक गरेर हेर्दै जाउँ है त।
सबैभन्दा पहिलो हो एसईओ अर्थात् सर्च इन्जिन अप्टिमाइजेसन। यसको काम भनेको गुगल जस्ता सर्च इन्जिनमा कुनै वेबसाइटलाई टपमा देखाउने हो। जस्तै नेपालमा राम्रो हाइकिङ जुत्ता भनेर खोज्दा पैसा तिरेर देखाइने विज्ञापन बाहेक जुन वेबसाइट सबैभन्दा माथि देखिन्छ नि, हो, त्यसको एसईओ राम्रो छ भनेर बुझ्नुपर्छ। यसले कुनै पैसा नतिरी सिधैमा मानिसहरूलाई आफ्नो वेबसाइटमा तान्छ। अब हेर्नुहोस्, एसईओ राम्रो बनाउनका लागि प्राय उत्कृष्ट कन्टेन्ट चाहिन्छ। हो, यहीँनेर आउँछ कन्टेन्ट मार्केटिङ। यसमा के गरिन्छ भने ब्लग, जानकारीमूलक लेख र भिडियो जस्ता उपयोगी सामग्री बनाएर दर्शकहरूको विश्वास जित्ने कोसिस गरिन्छ। यो ल है मेरो सामान किन्नुहोस् भनेर कराउने कुरा होइन, बरु आफ्नो ब्रान्डलाई त्यो क्षेत्रको एक विशेषज्ञको रूपमा स्थापित गर्ने तरिका हो।
तेस्रो नम्बरमा आउँछ सामाजिक सञ्जाल मार्केटिङ। हामीले जुन त्यो उपयोगी कन्टेन्ट बनायो नि, त्यसैलाई फेसबुक र इन्स्टाग्राम जस्ता प्लेटफर्महरूमा सेयर गर्ने। यसले के हुन्छ भने ग्राहकहरूसँग सिधै कुराकानी गर्न पाइन्छ, एउटा सम्बन्ध बन्छ र बिस्तारै एउटा बलियो समुदाय नै निर्माण हुन्छ। चौथो औजार हो पिपिसी अर्थात् पे पर क्लिक। नामले नै भन्छ, यसमा बनाइएको विज्ञापनमा कसैले क्लिक गरेपछि मात्र पैसा तिर्नुपर्छ। वेबसाइटमा तुरुन्तै मान्छेहरूलाई ल्याउन र छिटोभन्दा छिटो नतिजा हेर्नका लागि यो एकदमै प्रभावकारी तरिका हो।
र पाँचौं, अन्तिम तर निकै महत्त्वपूर्ण, इमेल मार्केटिङ। जब कुनै वेबसाइटमा एसईओ, कन्टेन्ट वा पिपिसी मार्फत कोही आइपुग्छ र आफ्नो इमेल ठेगाना छोड्छ, हो, त्यसपछि यो उपकरणको काम सुरु हुन्छ। यसले व्यक्तिगत सन्देशहरू पठाएर सम्भावित ग्राहकहरूसँग सिधै कुरा गर्ने र त्यो सम्बन्धलाई अझ बलियो बनाउने अवसर दिन्छ।
ल,
अब यी सबै टुक्राहरूलाई जोडेर एउटा ठूलो चित्र हेरौँ। हामीले यसको परिभाषा बुझ्यौं, यसका दुई मुख्य स्तम्भहरू के के हुन् भनेर थाहा पायौं अनि पाँचवटा मुख्य औजारहरूको बारेमा पनि कुरा गर्यौं। तर अन्त्यमा यो सबै कुरा किन यति धेरै महत्त्वपूर्ण छ त?
त्यसो भए निचोड के हो त? डिजिटल मार्केटिङको वास्तविक शक्ति खासमा तीनवटा कुराको मिश्रणमा लुकेको छ। पहिलो, ठ्याक्कै सही मान्छेलाई लक्षित गर्न सक्ने क्षमता। दोस्रो, डाटा हेरेर निर्णय लिन सक्ने खुबी। र तेस्रो, एकै पटक धेरै अनलाइन च्यानलहरूमा आफ्नो उपस्थिति जनाउन सक्ने सामर्थ्य। हो, यही तीन कुराको मिश्रणले यसलाई यति शक्तिशाली बनाएको हो।
र अन्तमा एउटा सोच्नै पर्ने प्रश्न। जब मार्केटिङलाई हामीलाई के चाहिन्छ भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ, जब विज्ञापनहरू यति व्यक्तिगत र सटिक हुन्छन् कि उनीहरूलाई हाम्रो चाहना हामीभन्दा पहिले नै थाहा हुन्छ, तब के हामी साँच्चै आफ्नो निर्णय आफै लिइरहेका हुन्छौँ वा हामीलाई कतैबाट नियन्त्रण गरिँदैछ? यही प्रश्नमा विचार गर्दै आजको लागि यो चर्चा यहीँ टुङ्ग्याउँछौँ।